मेरो साथीको। ल, thank you so much इन्सान, मेरो साथी, thank you. यस बवाल छ मलाई। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ त के भन्नु, अब आफ्टरनुनै भन्नु पऱ्यो। 8:30, ए के अरे, काटेरै फाल्नुपर्छ क्या जीवन यार। 1:30 भइसक्यो। अनि त्यसपछि कसरी भन्ने गुड मर्निङ यार? उठ्न त बिहानै उठेको हो कि अब यताउति यताउति गरेर भ्लग चाहिँ अहिले सुरु गरेको। अनि फेरि पनि हिजो जस्तो गरेर माथि गएर जुत्ता सुत्ता लिएर आएर टक्क फेरि हामी आफ्नो कामतिर लागिसकेको छौँ। टक्क लाएर देख्न सक्नुहुन्छ। Hello hello hello, good morning.
Good morning.
Morning कि आफ्टरनुन हो?
Afternoon हो।
आफ्टरनुन हो। ए आहा, कस्तो पिरो पिरो भए जस्तो भइरहेको कि, त्यही भएर भर्खर उठेको।
तिम्रो घडीको सुई अलि यस्तो भयो होला नि त।
यस्तो त होइन होला, कस्तो यस्तो भने
हेरौँ त
त्यस्तो त होइन होला। ल, जुत्ताहरू चाहिँ दामी दामी झरिरहेको छ, टक्क लाएर देख्न सक्नुहुन्छ मजाले।
होइन, त्यो मात्रै होइन, तपाईँको उनीहरू।
म्यासेज गर्नु सक्नुहुन्छ हामीलाई इन्स्टाग्राम, हरेक टिकटक सबैतिर डिएम गरेर जुत्ता अर्डर गर्नु सक्नुहुन्छ। साइजहरू एकदमै लिमिटेड छ, त्यस्तो विधि उयोहरू छैन, त्यही भएर अब झ्याप्प कटाइहाल्नु पर्ने छ यो जुत्ताहरू चाहिँ। ल, अब मजाले कुर्ता सुर्ता यता अब के भन्ने, मम्मीलाई एउटा कुर्ता लगिदिउँ भनेको, अब हेरौँ, विचार गरिरहेको छु के गर्ने कसो गर्ने भनेर। अब साउनीहरू यहाँ हुनुहुन्छ है, टक्क लाएर कुर्ताको साउनीहरू है।
हो।
आमामा, कुर्ता पनि यति राम्रो राम्रो छ नि, हेर्नु है, देख्न सक्नुहुन्छ।
अन्त
यो यता पो रहेछ। यो कुर्ताको पनि नम्बर हुँदो रहेछ है, के अरे 35 नम्बर, 38, 40, 42,
हुन्छ नि, 38, 40, 42, 44, 46, 52सम्म नै आउँछ।
52सम्म भनेपछि 52 भनेपछि त
56सम्मै आउँछ।
अनि 60सम्म नै आउँछ नि।
56 भनेको त कत्रो मान्छेलाई ठिक होला।
ट्रिपल एक्सल, चौध एक्सल।
54,
5XL पनि हुन्छ अस्ति।
5XL पनि आउँछ।
जुत्ता चाहिँ जे होस् यो ब्ल्याक पान्डा होइन, यो चाहिँ फुलमा रहेछ। अनि यो जोडान कुन हो भान्जे? यो 39 हो साइज? हेर्नु दिदी, हो भने त म आफै लगाइहाल्छु यार, क्युआरले त भान्जे।
38को रहेछ।
ए त्यसो भए ठिक हुन्न, टेन्सन पऱ्यो यार। ल यहाँ ठिक हो नि, जुत्ताहरू छ यहाँ।
लोसे होइन, लोसे।
के अरे मैले के देखाउनु लाग्थेँ,
के देखाउनु?
त्यो ब्यालेन्सियाको के भन्छ खोइ त। ए यो दिदी दाइलाई भने यो हो कि?
दाइलाई देखाइदिनुहोस् त अनि।
अँ देखाइदिएन, हेर्नु भएको थियो, हेर्नु कसरी कति हल्नुको छ हेर्नु न।
खै दाइ देखाइ त। ओए, दामी रहेछ त।
कति साइज हो? 41 कहाँ हुन्छ त नि दाइ?
41, 42 नि छ कि त्यहाँ।
छ दाइले साइज हुन्छ यो, किन हो यत्रो साइज?
होला होइन।
40, 42, 43 मलाई ठिक भयो।
आमा
ओए,
यो त एकचोटि ट्राई गरेको यार।
कस्तो सुहाएको यार है, ठ्याक्क देखेको कि।
कस्तो सुहाएको यार।
से करेंगे सबका स्वागत।
कति हो यो? 41 हो? त्यो त खुट्टै बाङ्गो छ कि भान्जे यार, कुनै जुत्ताले पनि सुहाउँदैन तँलाई त यार, औडा लाग्छ म त कहिले कहिले यार।
साह्रै भन्यो त्यही जुत्ताले भेट्दैन।
हाम्रो सर्लकको के भित्र केही छ?
खुट्टा सर्लक्क अरे।
हान्दैन एकचोटि।
हान्दैन त्यही जुत्ताले
खुट्टा सर्लक त छैन त हाम्रो, टक्क मिलेको।
एकदम।
फुटाइ जानु तपाईँको
बहिनीको जुत्ता लाग्छ होला अझै।
कसको रे?
बहिनीको जुत्ता पनि लाग्छ होला नि, त्यति सानो खुट्टा।
बहिनीको जुत्ता।
39 त 39 लेडिज खुट्टा मेरो त यार। त्यो जुत्ता पसलमा जानुपर्छ। कति हो तपाईँको साइज भन्नु त अब यो एकै थानबाट यो मात्र हो मैले किन्नु फेरि। अनि कति हो तपाईँको साइज भनेर सोधेँ भने 39 निकाल न भन्नु लाजै लाग्छ कि भने कि।
कस्तो हो कि, त्यस्तो नभन न तिमी।
के तिमी बचाऊ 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 बचाऊ।
हजुर,
खै
के तिमीहरूले कक्रोच लिएर आयो?
आजा।
तिमीहरूले त कक्रोच न यो सब रोकेर
होइन मैले यो देखाएको थिएँ, देखेँ नि त, तर नझारे कि माथि बाटोतिर कक्रोच यता यसो महेन्द्र पुलतिर पनि इन्जोय गरोस् भनेर ल्याएको, कचक्कै खुट्टामा आइहाल्यो।
इ
मैले हामी ल दाजुभाइहरू, ल अब यो जुत्ताहरू सबै मिलाउनु पर्ने छ है।
अब खै एकचोटि सब प्याक
टाइम राख्यो भए त मुसै लाग्ने रहेछ त।
हो यो पुरै सामानहरू चाहिँ मिलाउनु छ, सबै जुत्ताहरू निकालेर एकातिर बक्सहरू एकातिर गर्नुपर्ने छ।
देखि।
टिस्यु कहाँ गयो?
चिसो टिस्यु।
टक्क अहिले एकछिनमा भेटौँला है त है। जुत्ताहरू सबै तलाएर अनि हामी चाहिँ लेक साइडतिर आएको। अनि लेक साइडतिर किन आएको भन्दाखेरि अब टाइम पास गर्नु पऱ्यो नि त, रुममा बसेर मात्र त गुम्सेर त भएन, त्यही भएर यसो पुलसुल खेलौँ यताउति भनेर टक्क लाएर आएको। भनेर म ए ल कसको मेरो होइन?
तिम्रो
ए मेरो हो। ल त मिलाएर अब यसो हान्दा फोडाइ फेरि कस्तो हुन्छ भने मेरो फेरि अब
छोडा झड्याममा हाने जस्तो अलिक राम्रो अघि मैले गरे जस्तै गर्नु पऱ्यो फेरि ब्रेक।
दामी भयो।
कस्तो कफी पासाको यार, गरिहालिस् नि राम्रो।
छ र त यार, कस्तो दामी मिल्यो यार। कस्तो भएको?
त्यसो कस्तो खै मेरो पर्सनल स्किल खै।
त्यो त मेरो हो साथी। ल ल, हान हान हान। फेरि राम्रो सुटले हामी जित्यो भन्ने होला, चित्त पो दुखाएको फेरि हेरेर। हाम्रो चाहिँ मिल्क, मेरो मिल्क कफी, यसको चाहिँ ब्ल्याक कफी, के अरे मेरो ब्ल्याक कफी, यसको चाहिँ मिल्क कफी। म चाहिँ फेरि गा हो।
प्लेसिङ हेर, प्लेसिङ लौ, किन गाह्रो साह्रो भन्नुपर्छ।
आफाएछ।
दुईवटा सर्ट हानिदिएको यार, एउटा न एउटा त जान्छ भन्नु गयो त्यो यार।
ल समाउ त बाबु। के छ मेरो भाइ? भाइको नाम चाहिँ अर्जुन है।
ठिकै छ भाइ। हजुर।
अब यस्तो यस्तो गोटी त फेरि यस्तै तरिकाले पिराउँछ, अनि त्यस पछाडि चित्त दुख्छ क्या, हान्न पनि खेल्नै नजाने जस्तो लाग्छ क्या, दिगदार लाग्ने। कस्तो मिलिरहेको छ त्यो गोटी, ठ्याट्टै नगइदिएको यार, टेन्सन पऱ्यो त साथी यार।
हान्न जानु पऱ्यो नि त, अनि हातै बाङ्गो छ, सिधाबाट हान्नु पऱ्यो नि त।
कस्तो हान्न जानु पऱ्यो र भने कि
हेर न सिकाउनु कसरी हान्ने।
टुवाक्क। आ तितो त्यो त गइहाल्छ नि मुखमा यहाँ।
टु सर्ट होइन लौ, म त टु सर्ट भने यस्तो हाने त,
काटु सर्ट हुन्छ साइको। अच्छा के अरे के अरे
टु सर्ट भने यस्तो हाने।
साइको ल न, गोटी नै छैन मेरो त यार।
यो जता पायो त्यति त नहान्दैन मान्छे यार। ओइ धन्नै गा
हाने कि त्यस्तो भन्नु खोजेँ कि ए नगइदिएर। अनि ठिक छ यार, म यसो एक गेम मात्र यसो तिरिक्क।
बनाइदिन्छ नि त, बनाइन्छ कि
हँ भयो, पर्दैन तिमीलाई के दुःख दिइरहने होइन। जस
त्यति भिडियो बनाउनु।
आ छिराइदियो यार, कस्तो दामी छिराइदिएको। खास लट्ठीले हानौँ कि तँलाई लात्ताले हानौँ भन् त? हँ ल हेर्नु, त्यो मैले कसरी छिराउँछु अब समाइदिँदाखेरि चार हानौँ कि कुन हान्नु?
हान्न जुन हान्ने चाहिँ आठ हान्दैन।
चारै हान्नु पर्यो यार।
प्लेसिङ चाहिँ अहिले मन परेन।
प्लेसिङ कस्तो हामी यता होइन,
Tribal tribal tribal.
Clap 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 क्या। तितो बनायो मुख त यार, हान्यो। आहा हान्यो हान्यो, कडै हान्यो। प्राइस राम्रो थियो। ल अब कफी खाँदै एकछिन अब टुकसुक खेलिन्छ के अरे। ल चियर्स। अब अरू त खाइँदैन के अरे, अब कफी चेस गर्ने होइन भने कि मैले चेस गर्ने कुराहरू कि अरू खाइँदैन भने कि।
भर्खर खाना आएर यार के खान्छ? ए अँ कफी चिया त्यही त हो।
अब ए कफी चिया यस्तो यस्तो त नि
कहिलेकाहीँ यसो झुकेर, कहिलेकाहीँ यसो
भयो, यसो पानी के
झुकेर यसो जेडिसो गऱ्यो भने हो, नत्र त्यही त हो कि यार। के अन्त
कसरी भन्यो नि साथी त, यसरी नभने त।
कस्तो एकछिन हेर त, यस्तो पोल्युसन, त्यही भएर मलाई लानुपर्छ क्या।
त्यही भएर के ए टिसु आएन अहिले भाइ त्यहीँ छ।
डिक्कीमै छ होला, तर डिक्कीमै छ होइन, अस्ति किन जस्तो लाग्छ।
अँ भनिदिउँ। म त नि अघि मास्क खोलेर आइदिएको, त्यसपछि त पुरै धुलै धुलोहरू टाँसिरहेको कि, त्यो फिलै भएको कि यस्तो गर्दा कि त्यो धुलै पुरै टाँसिएर आइरहेको कि हातमा नि च्याप च्याप भएको कि।
अँ भन्नु पर्ने त स्याप स्याप भयो होला होइन,
त्यही भएर त्यो फेरि अब टिस्यु पेपरले अब सर्लक्क पुछिदियो भने त गोरो देख्छ फेरि ऊ। ल हेर्नु है, भर्खर कस्तो कालो थियो नि त यो है।
होइन, यो सब धुलो चिलाउँछ कि, मेरो चाहिँ फेस लास्टै सेन्सिटिभ छ कि।
मेरो पनि चिलाउँदा चिलाउँछ। आज चाहिँ फेस गर्नु छ यार है।
यसो बेलुका गर्नु छ यार, धेरै भयो है।
आज टक्क बेलुका गएर फेरि लाइभ बस्दै गर्नु पर्ला अब बेलुका चाहिँ टक्क लगाएर है। ल दाजुभाइहरू, अब कफी पनि लगभग सकिन्छ कि, कस्तो घिनलाग्दो हात हो। कफी पनि लगभग सिद्धिन सिद्धिन लागिसक्यो। टक्क लगाएर एकछिन कफी सफी खेलेर पुल अब खेल्यो भने एक दुई गेम खेल्नेला। चाँडै पनि जानुपर्छ घर, किनभने दाइ हुनुहुन्न, दाइ तल जानुभएको छ, फेरि तरकारी सरकारी लिनलाई जानुपर्छ नि त। त्यही भएर एक दुई गेम खेलेर त्यसपछि तेर्सिनुपर्छ।
टेन्सन पनि छ।
काली कहाँ जान्ला त? हँ, कहाँ जान्ला, कहाँ जान लाग्यो खै त्यो साथी? ल आइज। कस्तो दामी, यो सेम मेरो जुलु जस्तै लाग्यो यार, तर यो अलिकति सेतो धेरै रहेछ। राम्रो हेर्नु, क्युट कुकुर मलाई यसरी मनपर्छ कि के अरे, सायद आफू नि त्यही प्रजातिमा पर्ने भएर होला। धेरै बोले जस्तो लाग्यो। ल फेवातालको भ्यू टक्क छेउमा बसेर हिजो बेलुका यहीँनिर बसेर टक्क देखाएको थिएँ तपाईँहरूलाई। नाइट भ्यू जनले केही पनि देखेको थिएन। सो अहिले चाहिँ टक्क दिउँसो भएर यस्तो बवाल देखिरहेको छ नि। आमा। ल अब जान्नु त हान्नु एक दुई गेम के के हो?
अब हानौँ न, हानौँ न।
हँ, के यतै बस्छौँ? ल अब के अरे एकछिन एक दुई गेम हान्नु के अरे। अब स्विमिङ गर्ने पनि भनिरहेको छ अनिलले। अब let's see, गएर स्विमिङ गऱ्यो भने गऱ्यो, नगरे अब अल बल भइहाल्छ नि है। एक गेम खेलेर घर आइयो। अनि घर आएर अनि दिदीहरू माथि हुनुहुँदो रहेछ। अनि जुत्ता सुत्ता यताउति मिलाउँदै हुनुहुन्थ्यो नि त। जुत्ता आएर दुईवटा जुत्ता आयो गिफ्ट मलाई, त्यो अब भोलि देखाउँछु तपाईँहरूलाई। अनि आएर टक्क फेरि आज चाहिँ अन्डा फ्राई गरेर अन्डाको झोल बनाएर खाने भन्नुभएको दिदीले। अनि मैले चाहिँ फ्राई गर्न लाग्यो टक्क। दिदी भर्खरै माथि जानुभयो क्या, के अरे कस्टमरको यताउति के आयो भनेर चाहिँ भर्खरै जानुभयो। अनि अन्डा फ्राई गरेर राख्दै है भन्नुभएको थियो। सबै हाल्दै। खास मलाई अन्डाको झोल चाहिँ बनाउन आउँदैन कि, के गर्नु अब। अरू त फेरि म अलग भने मसँग बिहे गर्ने केटीले यति सुख पाउँछ नि, विचार गर क्या तिमी साँच्ची भने। बस के गर्नु पर्दैन, भात तरकारी पकाउनुदेखि लिएर के पनि गर्नु पर्दैन तिमीले, सब म गर्छु, ढुक्क पाऊ साँच्ची। ल यी अन्डा फ्राई गर्दैछु अब। अनि यता टमाटर अनि यता लसुन ससुन सब थिचिसकेँ। पकाउनु चाहिँ दिदीले पकाउनुहुन्छ, मैले चाहिँ अनि अन्डा मात्रै फ्राई गरिदिनु लाग्यो। अनि यता हाम्रो भात बन्दैछ है, टक्क लाएर मजाले। मैले चाहिँ खाना चाहिँ खाँदिनँ फेरि आज बेलुकामा चाहिँ, आज होइन बेलुकामा चाहिँ, तर हिजो अस्ति चाहिँ फेरि खाइयो है। फेरि मजाले भोक पनि लागेको थियो, अब थोरै भने खानुपर्छ। फेरि ग्यास्ट्रिकले यस्तो अताउँछ नि यार, नसक्नु अताउँछ नि, दिमाग खराब बनाउँछ ग्यास्ट्रिकले भेट्यो भने त फेरि दुई चाहिँ तारो देखिन्छ ग्यास्ट्रिकले भेट्यो भने। ल टक्क अन्डा सन्डा डढे जस्तो लाग्यो। अब एकछिनमा भेट्छु है। ल यसो कपाल बाँध्नु, जे होस् कपाल लामो भएको कि मेरो बाँध्नु मिल्छ टक्क।
अनि यसको चाहिँ फेरि तपाईँहरू चस्मा देखेर चाहिँ नतर्सिनु होइन, यो डिजाइन डिजाइनको चस्मा लाउँछ कि यसले फेरि।
डिजाइन कस्तो भेराइटी भेराइटी है। सन्जु दिदीले भिडियो हेरिरहनु भयो होला, फेरि सन्जु दिदीको चस्मा त देखाउँदिनँ अहिले।
हेर न फेरि कोठा
सन्जु दिदीको चस्माले यहाँनिर कस्तो घाउ बनाइदिनु होइन, त्यो मैले फेरि तपाईँको चस्माले यस्तो गरेँ भन्न खोजेँ होइन कि, मैले मास्क लगाएँ अनि मास्क लगाएर अनि यस्तो माइक सार्नु भयो क्या, पुरै प्ल्यात्तै पारेर क्या।
उहाँ मेरो भाइको मास्क यहीँ छोडेर गएछ भन्दै थियो अझ।
ल अनि मैले चाहिँ आफ्नै एकदम आफ्नै लगाइदिएँ, आफ्नो फोटो माथि छ है मजाले।
आफ्नै हो के अरे कोठा है।
ल मैले चाहिँ तपाईँहरूलाई के देखाउनु लाग्यो भने अब एउटा कुरो गर्नु साँच्ची, खानासाना बनाएर तरकारी सरकारी बनाउनु भयो दिदीले। त्यसपछि मैले चाहिँ खाइनँ किनभने अब पेट अलिकति घटाउनु पर्ने छ मैले चाहिँ, त्यही भएर खाना चाहिँ खाइनँ। दिदीहरूले खानुभयो, भान्जाले खायो, अनिलले खायो। अनि यहाँ रुममा आएर चाहिँ टक्क के देखाउनु लाग्यो भने आज मलाई स्पेसल, एकदमै स्पेसल, मेरो स्पेसल मान्छेहरूले जे होस् गिफ्ट गर्नुभएको छ। सो म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु के हो है। आयो है, आयो है, आयो, देख्न सक्नुहुन्छ 39। यो चाहिँ फेरि मलाई चाहिँ लाज लाग्छ कि, किनभने के अरे तेरो खुट्टा केटीको साइज हो, हँ तेरो खुट्टा के हो केटीको साइज हो भन्ने के। अनि त्यहाँदेखि त्यही भएर लाज लाग्छ देखाउन पनि यार,
39 त अनि हाम्रै साइजमा हो त्यो, मेरो चप्पलै 39।
लेडिज। हो अनि त्यही भएर कस्तो भन्न पनि लाज लाग्छ। यहाँनिर लेखेकै रहेछ कि यो चाहिँ मेरो दिदीहरूले गिफ्ट गर्नुभएको। अब तपाईँहरूलाई अब नाम त अहिले भन्दिनँ, अलिक पछि भनौँला। मेरो दिदीले गिफ्ट गर्नुभएको।
नाम सन्जु भन्नु भइहाल्यो नि।
ल thank you so much Sanju दिदी।
Thank you. यस बवाल छ, मलाई एकदमै राम्रो लागेको जुत्ता हो चाहिँ है, कलर एकदमै मन परेको जुत्ता हो मलाई नि।
मलाई नि कस्तो मन परेको कलर हो क्या यो।
Thank you so much Sanju दिदी।
तँलाई कलर चाहिँ होइन, हामीले चाहिँ तँलाई यो लगा भनेर भनेको कि।
त्यही भएर thank you so much, धेरै धेरै धन्यवाद बर्थडे गिफ्ट भनेर दिदीहरूलाई।
सर्टेन टाइममा यसले चाहिँ सन्जुसँग क्लोज पनि भयो यिनीहरू।
यस भाइ,
अनि त्यो फेरि एकदम लभिङ पर्सन हो है फेरि त्यो चाहिँ।
दिदीको प्यारो भाइ हो कि म फेरि। ल अनि
मेरो भन्दा नि प्यारो हो फेरि त्यसको। फेरि मेरो तँ त्यसलाई केही गर्न लाग्यो भने मेरो करण अर्जुन आउँछ भनेर भनिदिन्छ सिधै।
त्यो त अब करण चाहिँ म फेरि अर्जुन चाहिँ उतापट्टि एडिट गरिरहेको छ।
एडिट गर्दैछ।
अनि यो चाहिँ मैले भनिहालेँ, सन्जु देखाइ पनि हालेँ तपाईँहरूलाई। यो चाहिँ मेरो सन्जु दिदीले दिनुभएको, thank you so much Sanju दिदी है। अनि यो अर्को स्पेसल हाम्रो युकेमा बस्दै आउनुभएको वान एन्ड ओन्ली मेरो फेभरेट साथी इन्सान चौधरी है। मेरो साथीले चाहिँ पहिलेदेखि भनिरहेको थियो तँलाई एउटा जुत्ता गिफ्ट भनेर भनिरहेको थियो। सो त्यसले चाहिँ एउटा छानेर लगाए भनेर भन्यो। अनि त्यसपछि पैसा पनि हालिदियो भनौँ न यस बेबसियलमा। यो चाहिँ मेरो साथीको। ल thank you so much इन्सान मेरो साथी, यस सम्झिरहन्छ केटोले। यो चाहिँ स्पेसल्ली इन्सान चौधरी मेरो साथीले चाहिँ गिफ्ट गरेको, बाबालै छ जुत्ता चाहिँ।
ऊ चाहिँ कता अरे?
ऊ चाहिँ युकेमा छ अहिले। यस एकदमै चितवनमा म चितवनमा टेक्ने बित्तिकै मेरो फर्स्ट कल भनेको इन्सान चौधरीलाई जान्थ्यो।
युकेमा भएर नि सम्झियो।
अनि जहाँ भए पनि आउँथ्यो साथी। जे होस् त्यही मायाले आज युकेबाट सरप्राइज जुत्ता गिफ्ट गर्यो, धेरै धेरै धन्यवाद। गर्छु पनि भनेको थियो, गऱ्यो पनि, धेरै धेरै धन्यवाद है त मेरो साथीलाई, साथसाथै दिदीलाई पनि है।
यो त 40 हो त साइज।
यो बक्स अर्कै हो कि, यसरी देखाइदिनु न कस्तो हुन्छ।
रिच किड भयो आज यो।
महँगो जुत्ता आयो फेरि। हेलो, कहाँ हो?
युके।
युके? ल सन्जु घर पुग्नुभयो?
अब अर्को कता? 0 किलोमिटर।
0 किलोमिटर घर पुग्नुभयो? खाना खानुभयो भएन? ल भोलि अब रमाइलो गर्नुपर्छ, त्यही हो। ल thank you so much. यो चाहिँ देखाउन लागेको तपाईँहरूलाई।
अनि फेरि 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 सन्जुको जुत्ता राख्न कानमा।
किन?
हेलो भन्नु, भोलि चाहिँ बस्ने गरेर आउनु ल भन्नु।
हेलो, भोलि बस्ने गरेर आउनु ल, तपाईँ धेरै आत्तिनुहुन्छ कि, आनन्दले आउनु है।
ल
ल अलिक बढी बोले जस्तो लाग्यो। Thank you so much Sanju दिदी, अनि thank you so much मेरो साथी इन्सान, धेरै धेरै धन्यवाद। जुत्ता पनि चाहिरहेको थियो, अब किन पनि परिरहेको थियो, अब किन्छु भनेर सोचिरहेको थिएँ, अब मुटुको टुक्राहरूले लगा भनेर अब दिएपछि अब के नाइ भन्नुभयो। यस्तो यस्तो कुरामा फेरि नाइ भन्नु मन लाग्दैन कि मलाई फेरि।
होइन त फेरि यस्तो छस् नि त, मान्छे हम्बल छस्, कसैलाई तँसँग चाहिँ बोल्दिनँ म, तँसँग चाहिँ क्लोज हुन्न भन्ने टाइपको छैनस् नि त।
एकदम सबैसँग छैन, सबैसँग एकदमै फ्रेङ्कली एकदमै।
तँ एकदम फ्रेङ्क हम्बल छस् नि त।
म नभयो भने यो घर कति सुनसान हुन्छ, मेरो दिदीलाई सोधी हुन्छ, मेरो भान्जालाई सोधी हुन्छ, मेरो दाइलाई सोधी हुन्छ, जसलाई सोधे नि हुन्छ कि, गाड मामालाई सोधे नि हुन्छ।
गाड मामालाई सोधे हुन्छ।
ल यस्तोसम्म गाड मामा धरी हामीले कति आफ्नो बनायो होला नि त। मेरो भान्जाहरू पहिल्यै हात जोडिदिन्छु कि मामाको अगाडि कि जाने बित्तिकै। ल अब लगभग लगभग टाइम देख्न सक्नुहुन्छ तपाईँहरूले, 9:30 भइसकेको छ। अब 9:30 भइसक्यो। अब चाहिँ टक्क लाइभ बस्नु पनि बेला आइसकेको छ, टक्क लाएर मिलाएर है। ल अहिलेलाई चाहिँ अब त्यही नै हो, अब गुड नाइट हुन्छु, अब भोलि भेट्छु है त तपाईँहरूलाई। ल अहिले चाहिँ रातिको कति बजी खिच्नु त? ए ठ्याक्कै 11 बजिसकेको रातिको। अन्त अब सुत्ने टाइम भयो नि त, अनि सुत्नुभन्दा अगाडि चाहिँ अब यसो फेसमा के के भन्छ होला दिदी,
फेस मास्क
फेस मास्क लगाएर चाहिँ टक्क सुतौँ। भोलि बिहान उठ्दा चाहिँ फेरि छुँदा नि नबोल्नु होला, छुँदा नि दागै लाग्ने जस्तो सर्किनु त, छुँदा नि दागै लाग्ने जस्तो के अरे फेस भएको हुन्छ कि।
दिदी एउटा छैन, अर्को मलाई पनि दिनु न।
ए एउटा हो कि
छैन कि ऊ अर्को लगा न त्यो।
कुन लानु न।
कस्तो दामी हुन्छ नि आम्मा। यता साथी एडिटमा छ फेरि है। इयरफोन आएर इयरफोन त खास उतापट्टि लानुपर्छ यार, बिर्स्यो बिर्सी गर्छ यार। भोलि यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ फेस तपाईँहरू।
यस्तो महँगो खाले होइन फेरि।
मैले एकचोटि लगाएको थिएँ,
एकचोटि होइन दुईचोटि हो, यो शुद्ध तिनचोटि हो।
दुईचोटि लगाएँ मैले, एकचोटि त तिनचोटि। यस्तो बबल भएको मेरो फेस, बोल्न त मिल्यो होइन। अब चप्प सामान थलिसक्यो, कपकै भइसक्यो।
मैले लाखेन होला है यो त। यिनीहरूले यति।
यति राम्रो हुन्छ नि फेरि फेस, मुख फेरि लेग साइड बढी आएको के अरे।
आँखा हेर त।
धगै हेर्न मुख त मिल्यो, अलि मिलेन क्या यतातिर।
ए, मिलाउँदैछु। कति बोलेको र?
ए, बोल्नु पऱ्यो नि त यहाँ।
ल हेर आँखा।
आहा, नतर्सिने फेरि म यहाँ भोलि फेरि।
यो त अझै रातभरि राख्नुपर्ने सिस्टम हो।
अँ, त्यो अर्को त 10-15 मिनटै हुन्छ है, 20 मिनट, आधा घन्टा। म त निदाइन्छु क्या यत्तिकै यार।
शीतल हुन्छ।
आनन्द भयो। ल दाजुभाइहरू, त्यही हो। अब भोलि फेसको ग्लोभ चाहिँ भोलि म देखाउँछु के कस्तो हुन्छ। आजको लागि चाहिँ गुड नाइट, त्यही हो है। आँखा खोल्नै मिलेन मेरो त। Bye bye. So good morning everyone, good morning, this is the next day. अनि मैले हिजो तपाईँहरूलाई भनेको थिएँ नि त, मास्क सास्क लाएर सुतेको थिएँ नि त। अब भोलि म तपाईँहरूलाई देखाउँछु फेसको ग्लो अप कस्तो हुन्छ भनेर भनेको थिएँ। सो देख्न सक्नुहुन्छ यतिको भएको छ। अब के कस्तो भएको छ अब त्यो त थाहा भएन, तपाईँहरूले कतिको चेन्ज देख्नु भएको छ। देख्नु त भएको छैन होला, हिजो बेलुका देखेको कालो अनुहार बिहान उठ्दा नि कालै छ भन्नुभयो होला। ठिकै छ, केही भएन। अब सो हल्का यसो अनुहारको फोहोरहरू मात्र फाल्नलाई ट्राई गरेको हो, त्यस्तो विधि गोरै हुन्छु भन्ने मेरो चाहना त होइन। हेर्नुहोस्, अब त्यो गोरो हुन्छु भनेर हुने खाले अनुहार पनि छैन। अब तपाईँहरूले बुझिहाल्नुहुन्छ यस्तो कुराहरू, अब भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। तैपनि यसो अब अलिकति ग्लो अप आएको कि अलिअलि चमकदार अलिकति भएको छ कि भन्ने कुरो मात्र हो क्या, त्यस्तो उ त छैन है। कस्तो देखिया भन्नु होला, कमेन्ट गर्नु होला है त। ल दाजुभाइहरू, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। अनि बिहानसम्म चाहिँ किन कुरेको भने यही फेसको ग्लो अप देखाउनलाई चाहिँ तपाईँहरूलाई कुरेर बसेको। उठेर मुखसुख धोएर टक्क बसेको, ब्रस चाहिँ गरेको छैन, अलिक एकछिनमा गर्छु किनभने एकछिन सुत्नै छ कि, सुत्नै छ कि, त्यही भएर है। ल, thank you so much for watching this video है। जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा गएर फलो गरिराख्नु होला। आजको लागि बिदा लिन्छु, bye bye guys, see you.